नेपाल संस्कृत विश्वविद्यालयमा 2 महिनादेखि तालाबन्दी छ। ताला खुलाउने विषयमा पटक पटक वार्ता भए पनि अझै निकास निस्कन सकेको छैन। नेपाल विद्यार्थी संघले 14 बुँदे माग राख्दै गत वैशाख 19 गते दाङको बेलझुन्डी स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेको थियो। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले आफ्नै संयोजकत्वमा नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान दल घोषणा गर्नुभएको छ। गौतम नेतृत्वको दलमा समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र निर्वाचन आयोगमा दर्ता नभएका आम नेपाली पार्टी र स्वतन्त्र वामपन्थी समूह पनि एकीकृत भएका छन्। गौतम नेतृत्वको पार्टी 7 जना उपाध्यक्ष लगायत रहने बहुपदीय हुने भएको छ। सिसडोलदेखि बन्चरे डाँडासम्म जाने बाटो मर्मतको काम गर्नुपर्ने भएकाले मंगलबार र बुधबार काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य प्रभावित हुने भएको छ। नुवाकोटको सिसडोलमा यसअघि थुपारिएको फोहोरको कारण बन्चरे डाँडासम्म गाडी आउन र जानका लागि समस्या भएकोले फोहोर लाने काम रोकिएको हो। सिसडोलदेखि 2 किलोमिटर पर बन्चरे डाँडासम्म जान यसअघि थुपारिएको फोहोरको डङ्गुर पार गर्नुपर्ने बाध्यता छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरिया रोजगारीका लागि कृषि तथा पशुपालन क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा परीक्षामा कोरियाको मागभन्दा पनि कम परीक्षार्थी उत्तीर्ण भएका छन्। कोरिया सरकारले कृषि तथा पशुपालनतर्फ 2741 जना श्रमिकले लैजाने गरी माग पठाएको भए पनि भाषा परीक्षामा जम्मा 1809 जना मात्र उत्तीर्ण भएका छन्। राष्ट्र बैंक मौद्रिक नीतिको तयारीमा छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक भएसँगै राष्ट्र बैंकमाथि पनि मौद्रिक नीतिको दबाव बढेको छ। मौद्रिक नीतिका लागि अहिले राष्ट्र बैंकले सरकारवाला पक्ष, निकाय तथा व्यक्तित्वहरूसँग राय सल्लाह सुझाव माग गरिरहेको छ। तर मौद्रिक नीतिका लागि भनेर अहिले नै कुनै औपचारिक छलफल तथा भेटघाट भने भइ नसकेको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकरण भट्टले बताउनुभयो। वित्तीय प्रणालीमा तरलताको सङ्कट र सरकारको आयातलाई कस्ने नीतिका कारण मोटरसाइकल र स्कुटर विद्युतीय बाहेकको आयात र बिक्री खुम्चिएको छ। विदेशी मुद्राको सञ्चित जोगाउन राष्ट्र बैंकले लिएको नीतिको कारण बैंकहरूले अटोमोबिल क्षेत्रमा पर्याप्त लगानी गर्न नपाएपछि मोटरसाइकल र स्कुटरको आयात घटेको हो। चालु आर्थिक वर्षमा पेट्रोलियमबाट चल्ने मोटरसाइकल र स्कुटरको आयात 20.34%ले घटेको छ। नेप्सेमा पुनः गिरावट आएको छ। अघिल्लो दिन 23.85 अङ्कले घटेको नेप्से साताको तेस्रो कारोबार दिन मङ्गलबार पनि 11.82 अङ्कले घटेर 1121.31 अङ्कमा पुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 3.22 अङ्कले घटेर 372.60 अङ्कमा झरेको छ। पाकिस्तान र अन्तर्राष्ट्रिय मुद्रा कोषबीच 6 अर्ब डलर बराबरको बेल आउट प्याकेजमा वित्तीय सहयोग विस्तार वार्ता भइरहँदा त्यहाँको अर्थतन्त्र भने धराशायी हुने अवस्थामा पुगेको छ। पाकिस्तानी मुद्रा रुपीमा उच्च गिरावट आएर प्रति डलरका लागि 212 रुपी परिरहेको छ। पाकिस्तानको मुद्रा सञ्चितमा ह्रास आएर 6 महिना अवधिको वस्तु तथा सेवा समेत धान्न नसक्ने अवस्थामा पुगेको छ।